पेनफुल जर्नी हुँदाखेरि चाहिँ नि it's a choice that we have, either doctors, but we don't really emotionally and mentally चाहिँ नि हामीले get the element that strong will power, strong mind. मलाई लाग्यो यो जुन एक्सपिरियन्स थियो मेरो, यो असाध्यै इम्पोर्टेन्ट एक्सपिरियन्स हो। त्यसलाई अरूसँग मिलाएर मिसकट गऱ्यो भने it might lose the essence भनेर मैले यसको लागि सेपरेटली किताब लेखेको। अनि अटोबायोग्राफीलाई चाहिँ नि म चाहिँ नि अहिले तयार छैन। As and when, maybe after couple of years I'll be ready, I'll write that also. अरू कुनै प्रश्न गर्नुहोस्। Nobody's asking questions.
मैले एउटा प्रश्न राखेँ। सबै कुरा त किताबमै होला, र अघि भन्दै हुनुहुन्थ्यो यो क्यान्सर भइसकेपछि यसले इमोसनल्ली कसरी असर गर्यो, मेन्टली कसरी असर गर्यो भन्ने कुरामा चाहिँ पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यसको अनुभव अलिकति बताइदिनु भयो भने अलिकति राम्रो होला कि भन्ने लागेको छ।
हो, क्यान्सर जस्तो बिमारी हुँदाखेरि नि असाध्यै एउटा अनौठो एक्सपिरियन्स के हुन्छ भने डेथसँग असाध्यै नजिकैबाट एक्सपिरियन्स या त्यसको एकदम नजिकैबाट देखिन सकिन्छ। र क्यान्सरको ट्रिटमेन्ट हाम्रो डक्टर्सहरू पनि हुनुहुन्छ यहाँ, they can say that दबाई खाने बित्तिकै it's not like a cough and cold कि दबाई खायो र निको हुन्छ भनेर, किमोथेरापी लियो निको हुन्छ भनेर त्यस्तो पनि छैन। So for a long period time you're living under a dagger that थाहा हुँदैन कि निको हुन्छ कि मेरो मृत्यु हुन्छ भनेर for a long period of time. And that is, I feel, a very profound experience when you're confronting your own mortality. It's the most profound experience खै मेरो विचारमा। अनि त्यतिखेर चाहिँ नि मानसिक रूपमा, इमोसनल रूपमा, जिउमा त जे भइरहेछ त्यो भइरहेछ, तर जिउमा जे हुन्छ त्यो त एउटा एक्सपर्ट डक्टरले सर्जरी गरेपछि, एउटा एक्सपर्ट अङ्कोलोजिस्टले मलाई किमोथेरापीमा राखेपछि that's taken care of, but emotionally, psychologically, mentally कसरी आफूलाई स्ट्रङ राख्ने, त्यो टाइममा पनि कसरी आफूलाई प्रसन्न राख्ने र त्यतिखेर हाम्रो नजिकैको relative, people who love us, they get really affected also because they are seeing us constantly in that shadow of pain and trauma. So our relationship takes a transformation. धेरै कुराहरू हुन्छ। एन्ड क्यान्सरको ट्रिटमेन्ट पनि 6 महिना, 4 महिना, 6 महिना लामो समयसम्म हुन्छ। त्यतिखेर पनि there's a lot of thing which is going on in your head. So यसलाई चाहिँ नि म एउटा ट्रान्सफर्मेटिभ टुल, किनभने I really feel कुनै पनि पीडामय, कुनै पनि दुःखमय, कुनै पनि असाध्यै पेनफुल जर्नी हुँदाखेरि चाहिँ नि it's a choice that we have, either to take that opportunity and get sucked into the pain and trauma, or actually start digging out and seeing, okay, what can I do now? I'm in this situation, I'm helpless. Is there anything that I can learn from here? Is there something that I can do? भनेर चाहिँ नि त्यो पनि एउटा। So basically I started seeing life in a different light from then onwards. त्यस्तो थियो।
मेरो अर्को प्रश्न पनि छ है।
हजुर।
जस्तो यहाँको जुन यो लाइफको स्ट्रगल लेखिएको होला होइन, तर फ्यामिलीसँग मम्मीले पनि एउटा छोरी रिकभर होस् भनेर चाहिँ विभिन्न प्रयासहरू गर्नुभएको थियो होला। यस विषयमा कतिको स्टडी गरेर लेख्नु भएको छ? र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हजुर बिरामी हुँदाखेरि चाहिँ त्यो टाइममा एकजना एस्ट्रोलोजर चाहिँ हजुरको घर गएर चाहिँ हजुरको सेटिङहरू गरिदिनु भएको थियो क्या, त्यहाँ बेडरुमहरू अलिकति यता मिलाउने काम, यताउता गरिदिने काम, एउटा हुन्छ नि आध्यात्मिक पक्षले, त्यो पक्षले पनि हुन्छ कि भनेर पनि जानुभएको थियो एकजना एस्ट्रोलोजर। यस विषयमा तपाईँले मम्मीसँग केही बुझ्नु भएको छ कि छैन, थाहा छ कि छैन यो विषयमा?
मलाई घरमा एस्ट्रोलोजरले आएर त्यो चेन्ज गरेर त थाहा भएन बाबु।
तर अफकोर्स एउटा ठुलो एस्ट्रोलोजरले चाहिँ नि मेरो हेरेर मेरो दाइ भाइलाई चाहिँ नि भन्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि यो पूजा गराउनु यताउति भनेर। सो यो किताबमा छ, यो किताबमा धेरै कुराहरू छ, सबै तपाईँले भनेको प्रश्नहरू सबै छ यसमा। आमाको विश्वास, आमाको एउटा त्यो उहाँले गरिराख्नुभयो। यहाँसम्म कि मेरो मेन सर्जन डक्टर ची हुनुहुन्थ्यो अमेरिकामा, उहाँलाई यहाँको पूजा गराएको रुद्राक्ष माला पनि तपाईँ मेरो छोरीको अपरेसन गर्दाखेरि यो रुद्राक्ष माला आफूसँग राखेर गर्नुहोस् भनेर यो एउटा आमाको विश्वास हो।
संयोगवश म यहाँको घरको बेडरुमसम्म पनि पुगेको थिएँ उहाँ एस्ट्रोलोजरसँग र यो प्रश्न गरेँ मैले।
ए ए ए ओके, हजुर।
यो क्यान्सर जस्तो रोग लागेपछि व्यक्तिहरू डिप्रेसनमा जाने भन्ने कुरा पनि हुन्छ, तपाईँले त्यस्तो भोग्नुभयो निराशा?
हो, मैले आफ्नो किताबमा लेखेको छु, अलिकति थेरापी लिन जरुरी छ। कुनै पनि धेरै ट्रमेटिक एक्सपिरियन्स हुँदाखेरि we really don't look after, we look after our physical body, we know how to take medication and we know how to talk to doctors, but we don't really emotionally and mentally चाहिँ नि हामीले त्यति ध्यान गरे हुँदैन। त्यो पनि असाध्यै स्ट्रङ एलिमेन्ट हो रिकभरको लागि। जस्तो डिप्रेसनको कुरा गर्नुभयो, मलाई त थाहा पनि भएन म डिप्रेस थिएँ भनेर। तर मेरो एउटा साथीले मलाई अब्जर्भ गरिरहेको बेलामा सजेस्टेड टु मी कि एउटा साइकोथेरापिस्ट थेरापी लिनुहोस् मनिषा, because तपाईँको एउटा असाध्यै स्ट्रगलमा यो तपाईँले आफ्नो बिमारीको पल बिताउनु भयो। So I took therapy and that really helped me. That also made me realize हाम्रो जुन एउटा जीवन त्यो how intertwined our body and mind is, because we forget the element that strong willpower, strong mind and resilience, like you want to come out as a winner. It's all part of healing process. So body, mind, emotional body, all that thing we need to look after. भने यो किताबमा छ।
Ma'am, what was the most challenging thing as an author? So किताब लेख्दाखेरि चाहिँ तपाईँलाई सबैभन्दा च्यालेन्जिङ के मोमेन्ट त्यस्तो थियो भने?
I almost dropped the book because it was so painful for me to remember everything in detail. And it was the most, मैले यो किताब एक्चुली लास्ट इयर डिसेम्बरमा चाहिँ लेख्न सुरु गरेको, रेकर्डहरू गर्न थालेको। त्यतिखेर नै मलाई असाध्यै अप्ठ्यारो भइरहेको थियो। मलाई यति अप्ठ्यारो भइरहेको थियो कि हरेक कुरा डिटेलमा सम्झिनु, त्यसलाई रिलिभ गर्नु असाध्यै अप्ठ्यारो भइरहेको थियो, पेनफुल भइरहेको थियो। अनि 4-5 महिना त्यो पेनफुल प्रोसेसबाट हुँदा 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 एक दिन त मलाई लाग्यो म लेख्न सक्दिनँ यो किताब, असाध्यै पेनफुल रहेछ यो प्रोसेस भनेर म I almost dropped it.